भने हामी आएको छु नेपाल राज्यको कन्याम जिल्लामा र यो एउटा प्रकृतिले घेरिएको सुन्दर ठाउँ छ र यहाँ यस गर्मी मौसममा धेरै नै भारतबाट नि पर्यटकहरू आउने गरिन्छ र हामी पनि यहाँको सुन्दर भ्यूहरू हजुरलाई देखाउन गइरहेछौँ। हजुरहरू पनि यहाँ आएर ठन्डाको आनन्द लिन सक्नुहुनेछ। यो अहिले हजुरहरूले यस फ्रेममा देखिरहनु भएको छ, त्यसलाई भन्छ सेल्फी डाँडा। यहाँ गएर पर्यटकहरूले सेल्फी हान्ने गरिन्छ र यहाँ धेरै नै पर्यटकहरू नेपाल भारतबाट आउने गर्छ र एकदमै रमाइलो रमाइलो ठाउँ भएकोले गर्दाखेरि एकदम चिसो रमणीय स्थल छ। हजुरहरू पनि आएर यस स्थानको आनन्द लिन सक्नुहुनेछ। सेल्फी डाँडा कन्यामको सुन्दर भ्यूहरू हजुरहरूले देखिरहनु भएको छ यस भ्लगर टाइम्सको युट्युब च्यानलमा। यहाँ हजुरहरूलाई रहर लागेको छ भने दौरा सुरुवालहरू जातीय वेशभूषा लगाएर पनि फोटो खिच्न सक्नुहुनेछ। माथि पुगेर हेर्दाखेरि कन्याम बजारलाई यस्तो देखिँदो रहेछ। अब भने हामी सेल्फी डाँडा आइपुगेको छौँ। हजुरहरूले फ्रेममा देखिरहनु भएको छ नेपाल राष्ट्रको झन्डा र सेल्फी डाँडा। यस्तो भ्यूहरू हजुरले देख्नु पाउनुहुन्छ। यहाँबाट वरिपरि चिया बगान र यो तलको कन्याम बजार। मजाले हावा आउँछ यहाँनिर, शीतल चिसो हावा। यो गर्मीको मौसममा घुम्न आउनलाई, हाम्रो नजिकबाट घुम्न आउनलाई एकदमै राम्रो ठाउँ यो कन्याम पर्यटकीय स्थल। हजुरहरूलाई यो हाम्रो सानो प्रयास इलामलाई देखाउने, यो इलाम कन्यामलाई देखाउने प्रयास हजुरहरूलाई कस्तो लाग्यो है, कमेन्ट पनि गरिदिँदै गर्नुहोस् होला। धेरै नै रमणीय स्थल छ। यस गर्मीमा हाम्रो छेउैबाट, भारतको छेउबाटै घुम्न आउनुको लागि एकदमै राम्रो जग्गा कन्याम। सेल्फी डाँडा नाम भएकोले गर्दाखेरि यहाँ सबैले फोटो खिचिरहेछ। यहाँ अहिले हजुरहरूले देखिरहनु भएको छ, हामी पैदल हिँड्दैछौँ। पैदल हिँडेर पनि यहाँनिर राम्रो भ्यूहरू देख्न पाइन्छ र घोडा चढ्ने सोख हुनेले यहाँनिर घोडा पनि चढ्दा हुन्छ। यहाँ हजुरहरूले सिन देखिरहनु भएछ। पर्यटकहरूलाई बस्नको लागि बसेर यो राम्रो दृश्यहरू हेर्नुको लागि यहाँका कमिटीद्वारा बेन्चीहरूको पनि प्रबन्ध गरिएको छ। हजुरहरू यहाँ आएर चिया पिउँदै आराम गर्न सक्नुहुनेछ। नेपाली कल्चरल ड्रेस नेपाली रुपियाँ 300 अनि 150 रुपियाँमा भाडामा लिएर लगाएर फोटो खिच्न सक्नुहुनेछ। हजुर पनि यस ठाउँ स्थानमा आएर यहाँ छेउमा दोकान छ, भाडामा लुगा दिने दिदीको। यहाँ प्रत्येक किसिमको लुगाहरू राखिएको छ। तलबाट देख्दाखेरि यस्तो देखिन्छ कन्याम। यस्तो गरगहनाहरू लगाएर फोटो खिच्न पनि पाइन्छ भाडामा। यो हजुरहरूले फ्रेममा देखिरहनु भएको कन्याम बजार हो। यहाँ हजुरहरू घुम्नु आउनु हुँदैछ भने भोक लाग्दा ओर्दा खाने साना साना होटेलहरू पनि छ र हजुरहरू खान सक्नुहुनेछ। एकदमै राम्रो स्थान हजुरहरू देखिरहनु भएछ यस लगत टाइम्सको युट्युब च्यानलमा। र यो पार्किङहरू पनि हो, यहाँ गाडी पार्किङहरू गर्न सकिन्छ। हामी भारतबाट आएको गाडीहरू। साना साना मजाले मिलाएको दोकानहरू यहाँनिर छ। अब भने हामी आएको छौँ कन्यामको भ्यू पोइन्ट, कन्याम लेखेको भ्यू पोइन्ट हजुरहरूले देखिरहनु भएको छ यस फ्रेममा। कन्याम लेखेको भ्यू पोइन्ट यहाँ धेरै मानिसहरूले पर्यटकहरूले फोटो खिच्ने गर्छ र यहाँ 5 मिनटमा फोटो निकालिदिने क्यामेराम्यानहरू पनि बस्नुभएको हुन्छ। कन्याम घुम्नु आउनु हुँदैछ भने यहाँ फोटो खिच्नेको पनि व्यवस्था छ र राम्रो क्यामेराबाट हजुरहरूले 5 मिनटमा फोटो पाउनुहुनेछ। आफ्नो परिवारको फोटोहरू यसरी खिचेर निकालिदिनुहुन्छ। यसरी खिचेर यसरी हामीलाई 5 मिनटमा हजुरहरूको हातमा दिनेछन् यहाँबाट क्यामेराम्यान बसेर। यो कन्याममै एकदमै छेउमै हजुरहरू यहाँ उत्रिनु साथै हजुरहरूलाई सोधिहाल्नुहुन्छ, यहाँनिर हजुरहरू फोटो खिच्नुहुन्छ भनेर सोधिहाल्नुहुन्छ र हामीले पनि खिच्यौँ।